सो आजबाट हामी च्याप्टर थ्रीको न्युमेरिकल पढ्छौँ है। इकोनोमिक्सको च्याप्टर थ्रीको न्युमेरिकल। इकोनोमिक्सको च्याप्टर थ्रीको न्युमेरिकल। च्याप्टर थ्री भनेको elasticity of demand and supply। यो च्याप्टर भनेको एकदम अति नै इम्पोर्टेन्टवाला च्याप्टर हो यो है। Elasticity of demand and supply, यो अति नै इम्पोर्टेन्ट च्याप्टर हो। एक्जाम पोइन्ट अफ भ्यूबाट न्युमेरिकल यहाँबाट अहिलेसम्म न्युमेरिकल यहाँबाट 15 मार्क्सकोमा सोधिरहेको च्याप्टर हो यो है। न्यू कोर्समा 15 मार्क्स, ओल्ड कोर्समा पनि प्रायः 10 मार्क्सकोमा सोधिरहेको च्याप्टर हो। तर कम्पलसरी सोध्छ नै भन्ने ग्यारेन्टी चाहिँ नगरौँ है। तर यसो लास्ट इयरको क्वेसनहरू हेर्दाखेरि, पास्ट क्वेसन्सहरू हेर्दाखेरि यो च्याप्टरबाट मोस्टली न्युमेरिकल अति नै सोध्दै गरेको च्याप्टर हो यो है। न्युमेरिकल भेरी भेरी इम्पोर्टेन्ट यहाँबाट। सो हामी डाइरेक्टली यहाँ आज न्युमेरिकलतिर जान्छौँ। Numerical very very important. ल, डाइरेक्टली न्युमेरिकलतिर जान्छौँ। अब न्युमेरिकलतिर जानुभन्दा अगाडि पहिला दुई चारवटा फर्मुला लेख्छु म, अनि फर्मुला पढौँ, अनि फर्मुलाको थ्रुबाट न्युमेरिकल सल्भ गर्छौँ है। सो यसमा जस्तै कि टपिकै नाम के छ फर्स्टमा यहाँ बुझ्नु, टपिकको नाम नै के छ? Elasticity of demand. Elasticity of demand। पहिला हामी इलास्टिसिटी अफ डिमान्डभित्र इलास्टिसिटी अफ डिमान्ड यसको थ्योरिटिकल कुराहरू चाहिँ अहिले गर्दिनँ म, डाइरेक्टली न्युमेरिकलतिरै जाउँ। इलास्टिसिटी अफ डिमान्डभित्र यसमा के हुन्छ? फर्स्टमा price elasticity of demand। Price elasticity of डिमान्डको यहाँ डिफ्रेन्ट फर्मुलाहरू हुन्छ। प्राइस इलास्टिसिटी अफ डिमान्डको डिफ्रेन्ट फर्मुला हुन्छ। डिफ्रेन्ट फर्मुला भनेको जस्तै कि फर्स्टमा प्राइस इलास्टिसिटी अफ डिमान्डभित्र फर्स्टमा प्रोपोर्सनेट मेथड, अति नै इम्पोर्टेन्ट मेथड हो। मैले फर्मुला लेखिदिन्छु है, पहिला फर्मुला कपी गर्छु अनि त्यसपछि क्वेसन गर्ने। प्रोपोर्सनेट मेथड, प्रोपोर्सनेट मेथडमा के हुन्छ फर्मुला यहाँ हेर्नु राम्रोसँग। इपी इक्वल टु, प्रोपोर्सनेट मेथडमा इपी, प्राइस इलास्टिसिटी अफ डिमान्डलाई हामीले इपीले डिनोट गर्छौँ। So EP equal to change in quantity demand by change in price into initial price by initial demand, यो एउटा फर्मुला हुन्छ। अब यहाँ नयाँ कुरा के आउला, जस्तै चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको के हो भन्ला है। यो भनेको क्वान्टिटी डिमान्ड टूबाट क्वान्टिटी डिमान्ड हामीले कति घटाउनु? वान। चेन्ज इन प्राइसको मिनिङ के हो? P2 minus P1। अहिले क्लियर नभए पनि पछि क्वेसन गर्दाखेरि म चाहिँ यसको डिटेलमा भनिदिन्छु, अहिले चाहिँ बुझिरहँ है। फर्मुला हो प्रोपोर्सनेट मेथड। त्यसपछि अर्को मेथड एउटा हुन्छ पर्सेन्टेज मेथड। यो चाहिँ प्राय 2 मार्क्समा आउँछ पर्सेन्टेज मेथड चाहिँ। खासै प्रोपोर्सनेट मेथड चाहिँ अति नै इम्पोर्टेन्ट है। 10 मार्क्स 15 मार्क्समा प्रोपोर्सनेट मेथड युज गर भनेरै आउँछ। 2 मार्क्सकोमा प्रोपोर्सन के अरे पर्सेन्टेज मेथड आउन सक्छ। पर्सेन्टेज मेथडको फर्मुला यहाँ हुन्छ EP equal to percentage change in quantity demand by percentage change in price. Percentage change in quantity, percentage change in price, यो एउटा फर्मुला भयो यसको पर्सेन्टेज। त्यसपछि अर्को फर्मुला हुन्छ आर्क मेथडको। एउटा आर्क मेथड लेखौँ। आर्क मेथड, आर्क मेथडभित्र फर्मुला हुन्छ यहाँ यसरी, EP equal to change in quantity demand by change in price into P1 plus P2 by Q1 plus Q2। यति फर्मुला हुन्छ। यो मेथड जस्तै भयो।
प्रोपोर्सनेट मेथडमा P1 मात्रै थियो, Q1 मात्रै थियो। यता साइडमा चाहिँ यहाँ के थपियो? Plus P2 plus Q2। ल, ठिक छ, यतिको कुरा भयो। यो भयो प्राइस इलास्टिसिटी अफ डिमान्डभित्र सक्यो यहाँसम्म। यस्तै गरी प्राइस इलास्टिसिटी अफ डिमान्ड पछि अर्को मेथड भनेको चाहिँ हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड हुन्छ। तपाईँहरूको सक्यो है यहाँसम्म? एकछिन बाँकी छ भने पनि एकछिन होल्ड गरौँ। Income elasticity of demand, income elasticity of डिमान्डलाई हामीले इवाईले डिनोट गर्छौँ। इन्कम इलास्टिसिटी अफ डिमान्डलाई इवाईले डिनोट गर्छ। थ्योरिटिकली पढ्ने हो भने इन्कम इलास्टिसिटी अफ डिमान्डको तिनवटा टाइप्स हुन्छ, positive income elasticity, negative income elasticity र अर्को जेरो इन्कम इलास्टिसिटी। यसमा पनि फर्मुलाको कुरा गर्ने हो भने यसमा पनि डिफ्रेन्ट मेथडहरू हुन्छ। जस्तै कि फर्स्टमा प्रोपोर्सनेट मेथड, फर्स्टमा कुन मेथड हुन्छ? Proportionate method. प्रोपोर्सनेट मेथडमा फर्मुला इन्कम इलास्टिसिटीको लागि EY equal to change in quantity demand by change in income into initial income by initial demand, initial income by initial हुन्छ, ठिक छ। अहिलेको जस्तै के सम्झिने? चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको के हो? चेन्ज इनको कुरा आउने बित्तिकै 2 माइनस 1 सम्झिने। इन्कमको कुरा आउँदैछ भने Y2 minus Y1 सम्झिने, ठिक छ। अर्को हुन्छ 2 नम्बर प्रोपोर्सनेट मेथड पछि 2 नम्बर। 2 नम्बरमा अहिलेको जस्तै हामीले पर्सेन्टेज मेथड राख्न सक्छौँ। यहाँ पनि सेम टु सेम मेथड्सहरू हुन्छ। Percentage method same to same अहिलेकै फर्मुला हो। अहिलेको फर्मुलामा प्राइस युज भएको थियो, अहिले त्यही प्राइसको ठाउँमा, सबै प्राइसको ठाउँमा इन्कम लेख्दै जाने मात्रै हो, अरू केही पनि चेन्जेस छैन है। सो पर्सेन्टेज मेथडमा अहिलेको जस्तै फर्मुला लेख्दाखेरि कस्तो हुन्छ? EY equal to percentage change in quantity demand by percentage change in income, percentage change in quantity demand by percentage change in income। यो भयो। अर्को मेथड हुन्छ arc method. Arc method, arc मेथडमा के हुन्छ? आर्क मेथड भनेको फेरि फर्मुला राख्ने यहाँ अहिलेको जस्तै सेम, अहिलेको जस्तै आर्क मेथड पनि अघि प्राइस पीको ठाउँमा अब हामीले वाइ लेख्छौँ। Change in quantity demand by change in income into initial income Y1 plus Y2 by Q1 plus Q2। यति राख्छौँ। यो सक्यो, इन्कम मेथड पनि सक्यो। अर्को हुन्छ क्रस इलास्टिसिटी अफ डिमान्ड। ल, यतिसम्म यो कपी गर्नु, यो भयो यतिसम्म। यदि सकिएको छैन भने यति स्क्रिनसट लिइराखेँ, पछि कपी गर्दा नै हुन्छ, ठिक छ। ल, अर्को हेरौँ, Cross elasticity of demand. Cross elasticity of demand, cross इलास्टिसिटीलाई हामीले इसीले रिप्रेजेन्ट गर्न सक्छौँ। क्रस इलास्टिसिटी अफ डिमान्डमा पनि डिफ्रेन्ट मेथड हुन्छ। फेरि फर्स्टमा कुन हुन्छ भन्दाखेरि प्रोपोर्सनेट मेथड। प्रोपोर्सनेट मेथड, प्रोपोर्सनेट मेथडभित्र फर्मुला के हुन्छ? इसी इक्वल टु, अब यसमा क्रस भनेको दुईटा गुड्सको कुरा आउँछ है। एउटा गुड्सको प्राइसले गर्दाखेरि, हामीले पहिला पनि पढेको, एउटा गुड्सको प्राइसले गर्दाखेरि अर्को गुड्सको क्वान्टिटी डिमान्डमा कस्तो चेन्जेस आउँछ, पोजिटिभ चेन्ज आउँछ कि नेगेटिभ चेन्ज आउँछ, कतिको चेन्जेस आउँछ, एउटा गुड्सको प्राइसले गर्दाखेरि अर्को गुड्सको डिमान्डमा कतिको चेन्जेस आउँछ हो, त्यसैलाई हामीले के भन्छौँ? क्रस इलास्टिसिटी अफ डिमान्ड, ठिक छ।
त्यसलाई हामीले क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। सो यसमा हामीले कुरा गर्दाखेरि same price elasticity of demand जस्तै लेख्ने, तर यहाँ के गर्नु पर्यो? तिनवटा, के अरे, दुईवटा गुड्सको कुरा गर्नु पर्यो। दुईवटा गुड्स भनेपछि कस्तो? Percentage change in quantity demand of X goods by percentage change in price of अनि why goods. यो एक्स र वाइ हुँदैन है। एक्स र वाइ लेख्न बिर्स्यो भने फेरि मिस्टेक हुन्छ। Price of Y goods initial, initial भनेको वान, फेरि quantity demand of X goods अनि इनिसियल। ठिक छ, यो लेख्न बिर्सिनु हुँदैन। प्रोपोर्सनेट मेथड भयो। फेरि यसमा पनि पर्सेन्टेज मेथड आउँछ। त्यसो भए पर्सेन्टेज मेथड, यसमा पनि यहाँ के आउँछ? Percentage method. Percentage मेथडमा कस्तो हुन्छ फर्मुला? त्यसो भए पर्सेन्टेजमा EC equal to percentage change in demand of X goods लेख्न नबिर्सिने। Percentage change in demand of X goods by percentage change in price of Y goods, यो लेख्न बिर्सिनु हुँदैन है। पर्सेन्टेज एक्स र why goods भनेर यसो यो डिनोट गर्न चाहिँ नबिर्सिने। ठिक छ, प्रोपोर्सनेट मेथड भयो। अर्को कुन मेथड हुन्छ? Arc method. Arc मेथडमा के हुन्छ फर्मुला? आर्क मेथड भनेको चाहिँ EC equal to percentage change in quantity demand of X by percentage change in price of Y into price of Y goods 1, price of Y goods 2 by के लेख्नु पर्यो? Demand of X goods 1 अनि demand of X goods 2, यति लेख्नुपर्छ। ठिक छ, यति क्लियर हो? यो चाहिँ डिमान्डबाट फर्मुला सक्यो है। यो चाहिँ सबै के को थ्रुबाट सक्यो? डिमान्डको थ्रुबाट। डिमान्डको थ्रुबाट हामीले तिनवटा लेख्यौँ, price elasticity of demand, income elasticity of demand र अर्को क्रस इलास्टिसिटी अफ डिमान्ड। त्यो भित्रको पनि हामीले अझ मेथड्सहरू अनुसार हामीले फर्मुलाहरू सबै लेख्यौँ। एउटा अर्को हुन्छ सप्लाईको रिलेटेड। सप्लाईको रिलेटेड एउटा हुन्छ। यहाँसम्म सक्यो भनेपछि अर्को एउटा सप्लाईवाला लेखौँ। सप्लाईवालामा अब के आउँछ? इलास्टिसिटी अफ सप्लाई आउँछ है एउटा लास्ट। अब सेम टु सेम कुरा, प्राइस इलास्टिसिटी अफ डिमान्ड जुन हामीले गऱ्यौँ, सेम त्यही कुरा आउँछ, तर डिमान्डको ठाउँमा अब के लेख्नु पर्यो? जताततै हामीले सप्लाई लेख्नु पर्यो। जहाँ जहाँ डिमान्ड छ, त्यहाँ त्यहाँ के लेख्ने? सप्लाई। सो सप्लाईकोमा यहाँ चाहिँ एउटा मात्रै हुन्छ, यसमा कुनै पनि मेथड्सहरू हुँदैन। जस्तै फर्मुलामा चाहिँ हुन्छ है, फेरि फर्मुलामा चाहिँ हुन्छ। जस्तै यहाँ हामीले प्रोपोर्सनेट मेथड लेख्दैछौँ भने यहाँ चाहिँ इन्कमको थ्रुबाट, क्रसको थ्रुबाट त्यस्तो गर्ने चाहिँ हुँदैन, डाइरेक्टली प्राइसको थ्रुबाट मात्रै गरिन्छ। प्रोपोर्सनेट मेथडमा यहाँ फर्मुला कस्तो हुने भयो? ई, अब सप्लाईलाई एसले डिनोट गरिन्छ। ES equal to change in quantity supply by change in price into initial price by initial के त क्वान्टिटी सप्लाई, यति लेख्ने। प्रोपोर्सनेट मेथड भयो। त्यस्तै गरी अर्को कुन मेथड हुन्छ? Percentage method. Percentage मेथडमा फर्मुला के हुन्छ भन्दाखेरि ES equal to percentage change in quantity supply by percentage change in के को कारणले गर्दाखेरि भन्दाखेरि प्राइसको, by percentage change in price. Proportionate के अरे पर्सेन्टेज भयो एउटा। लास्ट यसको पनि कुन मेथड हुन्छ? एउटा आर्क मेथड। आर्क मेथडमा के सम्झिने फेरि formula? ES equal to change in quantity supply by change in price into P1 plus P2 by Q1, Q1 भनेको सप्लाईबाट है, QS1 plus QS2, यति लेख्नु पऱ्यो। ल, यतिको गरेपछि हाम्रो यो च्याप्टरको टोटल फर्मुला चाहिँ सक्यो। टोटल फर्मुला सकिसक्यो, यो सकाउनु। अनि त्यसपछि अब हामीले डाइरेक्ट क्वेसन गर्छौँ यहाँ। सक्यो यहाँसम्म। अब क्वेसन गरौँ है अब डाइरेक्ट। ल, पहिला क्वेसन नम्बर 15 गरौँ। यो च्याप्टरको नयाँ बुक अनुसार क्वेसन नम्बर 15। यदि पुरानो बुक हो भने यो सेट हेर्नु, 2075 question number 13, 2075 question number 13 हेरौँ ल। यदि पुरानो बुक हो भने चाहिँ, नयाँ बुक हो भने डाइरेक्टली क्वेसन नम्बर 15 भनेर हेर्दा हुन्छ। एकचोटि राम्रोसँग यो क्वेसन एउटा राम्रोसँग बुझ्यो भने यो च्याप्टरको हाफभन्दा मोर देन हाफ क्वेसनहरू आफैले गर्न सकिन्छ है यो। सो यहाँ हेरौँ, ए नम्बरमा के सोधेको छ? Compute price elasticity of demand सोध्यो, ठिक छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड, अनि जहिले पनि यसरी दिएको हुन्छ क्या, दुईवटा पोइन्ट्स दिएको हुन्छ। च्याप्टर कति? च्याप्टर 3को at movement from B to D। अर्कोमा के भनेको छ? डी टु बी बाई कुन मेथडबाट भन्दाखेरि प्रोपोर्सन मेथडबाट। भनेपछि हामीले जुन फर्स्टमा फर्मुला लेखेको थियौँ नि, प्राइस इलास्टिसिटी अफ डिमान्ड अनि त्यसपछि प्रोपोर्सन मेथड भन्दै फर्मुला जुन लेखेको थियौँ, त्यही फर्मुला युज गर्ने हो। तर एउटा कुरा एकदम राम्रोसँग यहाँ ध्यान दिनु, यो जुन हामीले अहिले 15को सल्युसन गर्दैछौँ, हामीलाई जहिले पनि प्रोपोर्सनेट मेथडबाट सल्भ गर्नको लागि दुईवटा कुरा चाहिन्छ, दुईवटा प्राइस, दुईवटा के चाहिन्छ? Quantity demand. So एउटा हेडिङ दिउँ यहाँ, एउटा हेडिङ दिउँ। के हेडिङ दिउँ भन्दाखेरि पहिला यसमा दुईवटा मेथड्स, दुईवटाको पोइन्टको कुरा गरेको छ, एउटा बी टु डी, अर्को डी टु बी। भनेपछि पहिला हामीले गर्न लागेको छौँ यहाँ for B to D, ल for B to D, B to डीको गर्नको लागि, बी टु डीको गर्नलाई अब हामीले यहाँ के गर्नु पर्यो? एउटा बी, अर्को कुन हेर्नु पर्यो? डी। भनेपछि दुईवटा प्राइस दुईवटा क्वान्टिटी चाहिन्छ कि नै फर्मुलामा? दुईवटा प्राइस चाहिन्छ, दुईवटा के चाहिन्छ? क्वान्टिटी। अघि फर्मुला लेख्दाखेरि नै लेखेको थियौँ। यसमा गिभन लेख्ने यसरी, एउटा लेख्ने इनिसियल प्राइस, इनिसियल प्राइसलाई हामीले P1 भन्छौँ, अर्को लेख्ने फाइनल प्राइस, अनि फाइनल प्राइसलाई हामीले के भन्छौँ? P2। फेरि यतापट्टि लेख्ने इनिसियल क्वान्टिटी, इनिसियल क्वान्टिटीलाई Q1 भन्छौँ, अर्को फेरि यहाँ के लेख्ने अनि फाइनल क्वान्टिटी, फाइनल क्वान्टिटीलाई के भन्छौँ? Q2। अब हेर्नु, यसो बुझौँ, इनिसियल प्राइस हामीले कुनलाई सपोज गर्छौँ? यदि बी टु डी गर्दैछौँ भने, आउनेहरूलाई एन्सर पठाउँदा नि भयो, यदि बी टु डी गर्दैछौँ भने इनिसियलको मिनिङ के हो? इनिसियल भनेको सुरुवात हो कि नै? सुरुवात। अर्को हेर्दैन हेर्ने कि बी र डी मात्रै हेर्ने। यहाँ हेर्नु, अलिक राम्रोसँग बुझ्नु, यो क्वेसन एउटा राम्रोसँग बुझ्यो भने सबै गर्न सकिन्छ। बी यहाँ छ, डी यहाँ छ कि नै? बी यहाँ छ, डी यहाँ छ। अब सुरुमा कुन आएको छ? बी टु डी गर्दाखेरि सुरुमा कुन आयो? बी आयो सुरुमा, अनि पछिबाट कुन आयो? डी। सो सुरुमा आउनेलाई इनिसियल भन्नु पर्यो, अर्कोलाई के भन्नु पर्यो? फाइनल। यो बीलाई हामीले के भन्नु पर्यो अरे? बीलाई इनिसियल, अनि डीलाई के भन्नु पर्यो? फाइनल। डीलाई हामीले के भन्नु पर्यो? फाइनल, ठिक छ।
इनिसियल अनि त्यसपछि अर्कोलाई फाइनल भन्नु पर्यो। सो यतिको गर्दाखेरि इनिसियल र फाइनल हामीले छुट्याइसक्यौँ भने अब यहाँ हेर्नु, सुरुमा प्राइस, इनिसियलको प्राइस यहाँ कति छ? 6। इनिसियलको प्राइस कति भयो? 6। फाइनलतिर प्राइस कति छ? 2। सो यो कति भयो? 2। इनिसियलतिर क्वान्टिटी कति छ यहाँ? 10। सो यो भयो 10। फाइनलतिर क्वान्टिटी कति छ? 30। सो यो कति भयो? 30। बुझेको यति कुरा बुझे यो सबै? अब केही पनि गर्नु पर्दैन, अब जस्ट फर्मुला युज गर्ने सक्यो। फर्मुला के थियो अरे? युजिङ फर्मुला, फर्मुलाबाट जाने हो भने फर्मुला हाम्रो इपी इक्वल प्रोपोर्सनेट मेथडबाट फर्मुला के थियो? Change in quantity demand by change in price into initial price by initial demand भन्ने फर्मुला थियो। चेन्ज इन डिमान्डको मिनिङ के हो? चेन्ज इन डिमान्ड भनेको क्वान्टिटी डिमान्ड टूबाट क्वान्टिटी डिमान्ड वान घटाउने। चेन्ज इन प्राइसको मिनिङ के हो? पी टूबाट के घटाउने? P one into P one by quantity demand one। यही फर्मुलालाई यसो हामीले अलिकति मोडिफाई गरे जस्तो भयो। अब भ्याल्यु राखिदिउँ न। क्युडी टू, क्युडी टू भनेको यहाँ कति छ? क्यु टू 30 अनि 10। डी भन्नु र क्यु मात्रै भन्नु कुरा एउटै हो है, कन्फ्युज नहुने। 30 minus 10 by P two कति छ? पी टू भनेको टू अनि पी वान कति? Two minus six into P one कति? पी वान भनेको सिक्स अनि उतापट्टि 10। सो 6 बाई 10 गर्ने, जति आउँछ त्यति एन्सर भयो। यो एन्सर निकाल्नु कति आउँछ? अनि यो कुरा क्लियर भयो कि भएन? यति एउटा क्लियर हो भने यो च्याप्टर सक्यो। यति एउटा फर्मुला हामीले कसरी युज गऱ्यौँ, कुनलाई पी वान, कुनलाई पी टू, कुनलाई क्यु वान, कुनलाई क्यु टू कसरी सपोज गर्ने भन्ने कुरा थाहा भयो भने यो च्याप्टरको अब यही कुरा रिपिट हुँदै जान्छ क्या, एभ्री क्वेसनमा यति रिपिट हुन्छ। ल, भनेपछि यो एन्सर आयो कति? -3। ल, अब यो भयो बी टु डी। फेरि क्वेसनमा के सोधेको छ? डी टु बी पनि सोधेको छ। सो डी टु बी गर्दाखेरि कस्तो हुन्छ होला? ल, डी टु बी गर्दाखेरि कस्तो हुन्छ? अब कुन हेर्नु पऱ्यो पहिला? हेर्न चाहिँ त्यही अघिकै डी नै हेर्ने, तर अब सुरुमा डी आएको छ नि त। सुरुमा आउनेलाई हामीले के भन्नु पर्यो? फर्स्टमा आउनेलाई के भन्नु पर्यो? इनिसियल। अनि अर्को बी आएको छ भनेपछि बीलाई के भन्नु पर्यो? फाइनल। ठिक छ? डीलाई इनिसियल, बीलाई के भन्नु पर्यो? फाइनल। यहाँ लेख्ने। अब मैले यति डिटेलमा नलेखे नै हुन्छ होला, अब बुझिन्छ। अब इनिसियल फाइनल भनेर लेखिराख्नुपर्छ त? मैले डाइरेक्टली यहाँ पी वान पी टू, अब भन्नु पी वान कति हुन्छ, पी टू कति हुन्छ, क्यु वान कति हुन्छ, क्यु टू कति हुन्छ, अनि फर्मुला अघिकै युज गर्ने। EP equal to change in demand by change in price into P1 by Q1। So कति कति राख्ने यहाँ? पी वान पी टू कति हुने भयो? पहिला डीको हेर्ने। डीको प्राइस पी वान भयो, बीको प्राइस के भयो? P two. सब ठ्याक्क उल्टो भयो भएन? यो टू भयो, यो कति भयो अब यहाँ? टू अनि सिक्स। क्युडी वान र क्यु वान एउटै हो है, कन्फ्युज नहुने, कुरा एउटै हो। कति भ्याल्यु थियो यहाँ? टू अनि सिक्स। क्यु वान र क्यु टू ठ्याक्क उल्टो हुन्छ कि हुँदैन? क्यु वान हेर्ने अब डीतिरको भनेपछि 30, क्यु टू हेर्ने अब बीतिरको, सो 10। यो 30 भयो, यो कति भयो? 10। ठिक छ। अब भ्यालु राखिदिउँ। चेन्ज इन डिमान्ड भनेको मैले के भने अरे? Q2 minus Q1 हो नि त। यो हेर्ने बित्तिकै, चेन्ज हेर्ने बित्तिकै माइन्डमा के आउनु पर्यो? Q2 minus Q1 भनेर माइन्डमा आउनु पर्यो क्या यो चेन्ज हेर्ने बित्तिकै। So Q2 minus Q1 गर्दाखेरि 10 माइनस 30 लेख्न पाइयो। Change in demand. Change in price भनेको P2 minus P1, P2 minus P1 भनेको सिक्स माइनस टू। फेरि पी वान, पी वान भनेको टू अनि क्यु वान भनेको कति? 30। बुझ्यो किन? यति हाम्रो जुन एन्सर आउँछ त्यो एन्सर भयो -0.33, -0.33। ल, यहाँसम्म क्लियर हो? यति एउटा क्वेसन ए नम्बर यतिको बुझेको छ भने यो च्याप्टरको मोस्ट क्वेसन्सहरू सबै यस्तै खालको छ।
अब यहाँ हेर्नु, अब कति सजिलो आउँछ। अब यहाँ अब सेम क्वेसन फेरि केबाट सोध्यो तर यहाँ अब चाहिँ कुन मेथड? अघि न क्वेसनले कुन मेथड यहाँ दिएको थियो? प्रोपोर्सन मेथड दिएको थियो। अब यहाँ कुन मेथड दिँदैछ? Arc method. सबै कुरा सेम, तर आर्क मेथडबाट जाने। सबै कुरा सेमको मिनिङ के त? प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ एउटा बिएनडीबाट, अर्को डिएनबीबाट। अहिलेको जस्तै हो कि होइन? अघि नै पनि बी टु डी अनि त्यसपछि बी टु बी नै सोधेको थियो नि त। भनेपछि कुरा एउटै हो नि त, गिभन एउटै भयो कि भएन? जस्तै बी टु डीको लागि जाने हो भने गिभन यही सार्न पाएन। सिक्स मिडवे भन्नु, आर्क मेथड भन्नु, सबै एउटै हो। यहाँ बुझिराख्नु ल, यो यसमै लेखिदिउँ। आर्क मेथडकै अर्को नाम के हो? मिड वे मेथड, त मिड पोइन्ट पनि भनिन्छ। मिड यो टिपिराख्नु ल यो, कि त एभरेज मेथड पनि भनिन्छ। यो सबै एउटै हो है। यो आर्क मेथड भन्नु, मिड वे भन्नु र मिड पोइन्ट कि त एभरेज, सबै कुरा एउटै हो। सो आर्कबाट सोध्यो, बिएनडीको लागि गरौँ ल। बिएनडीको गिभन यही नै हुने भयो। पी वान कति? 6, P2 2, Q1 10 अनि 30। डाइरेक्ट सारिदिन्छु म, 6 2 10 30। ल, 6 2 10 30। बी नम्बरको लागि गर्दाखेरि P1, P2, Q1, Q2 भनेपछि यो सिक्स, यो कति छ? टू, यो 10, यो 30। यो गिभन लेखेको बुझाउँछ नि है कसरी आएको। सेम बी टु डी छ, मैले यहीँको सारिदिएको, 6 2 10 अनि 30, 6 2 10 अनि 30, ठिक छ। अब गर्दाखेरि अब कुन मेथडबाट सोध्यो यो क्वेसनले? आर्क मेथडबाट। सो आर्क मेथडबाट कस्तो हुन्छ? EP equal to change in quantity demand by change in price, P1 plus P2 by Q1 plus Q2। यति हो आर्क मेथडबाट जाँदाखेरि। अब चेन्ज भनेको के रे? Q2 minus Q1 होइन त? Q2 minus Q1 भनेको 30 माइनस 10, अनि चेन्ज इन प्राइस भनेको P2 minus P1, 2 minus 6, P1 plus P2 भनेको 6 plus 2, Q1 plus Q2 भनेको 10 प्लस कति हुने भयो? 30। सल्भ गरौँ, जति आउँछ त्यति एन्सर भयो। बी टु डीको लागि भयो है। यो कसको लागि भयो भन्दाखेरि यहाँ माथि B to D minus one। ल, एन्सर आयो यहाँ -1। बी टु डीको लागि भयो। डी टु बीको लागि कस्तो हुन्छ? ठ्याक्क उल्टो हुन्छ। सो फेरि यहाँ गरौँ, for D to B, D to बीको लागि गिभनलाई ठ्याक्क उल्टो गर्ने कि नै, P1, P2, Q1, Q2, ठ्याक्क उल्टो अघिको जस्तो। भनेपछि टू माथि तल, 30 माथि, 10 तल, ठ्याक्क उल्टो होइन त? कति सजिलो छ। यो सबै बुझेको छ नि होइन कि छैन? छैन भने सोध्नु है, तर यो बुझ्नुपर्छ, एकदम इम्पोर्टेन्ट हो यो। आज बुझेन भने फेरि भोलि गाह्रो हुन्छ। आज बुझ्यो भने हाफभन्दा क्वेसन, लाइक सबै क्वेसन भनौँ न, यो च्याप्टरको सबै क्वेसन कम्प्लिट गर्न सकिन्छ। वान प्लस एउटै एउटै कुरा रिपिट भएको छ, QD one, Q1 plus Q2 मात्रै लेखौँ न ल। चेन्ज इन डिमान्ड भनेको Q2 minus Q1, change in price भनेको P2 minus P1, P1 plus P2 by Q1 plus Q2, 30 plus 10। अब यो सल्भ गर्दाखेरि कति आउँछ एन्सर? यस्तो हो, माइनस प्लसले यो च्याप्टरमा केही फरक पार्दैन है। किन भन्दाखेरि कुनै बुकले फर्मुलाको अगाडि नै यहाँ कति कुनै बुकमा हेर्नुभयो भने फर्मुलाको अगाडि नै यहाँ माइनस लेखिदिएको हुन्छ यसरी।
र हामीले क्यालकुलेसन गर्दाखेरि, इन्टरप्रेट गर्दाखेरि सबै एन्सरलाई पोजिटिभमै राखेर गर्ने हो। सो त्यसले फरक पर्दैन। -2 कि वान, दुइटा एन्सर आयो त नि। वान हो। ल, ओके, सक्यो। अर्को हेरौँ, सीमा के छ? सीको हेरौँ। सीको मैले अघि लेखाएको थिइनँ, यो थ्योरी अलिकति थ्योरिटिकल रिलेटेड टाइपको भएर, तर म यहीँ भनिदिन्छु। सी नम्बरको compute price elasticity of demand by कुन मेथड भन्यो? टोटल आउटले मेथड, अनि at movement from B to D। यहाँ हेर्नु ल, यसमा टोटल आउटले मेथडमा बी टु डीबाट सोध्दैछ। पहिला म यहाँ बी टु डीको यसो यसो हुन्छ, यहाँ अलिकति कन्सेप्ट बुझौँ। सी नम्बरमा टोटल आउटले मेथडमा तिनवटा केस हुन्छ क्या। टोटल आउटले मेथडमा जम्मा तिनवटा केस। पहिला यो अलिकति थ्योरिटिकल कन्सेप्ट बुझौँ, अनि त्यसपछि न्युमेरिकल गरौँला। यो मेथड अन्तर्गत यही एउटा क्वेसन सोधेको छ, अरू क्वेसनहरू कहीँ पनि रिपिट भएको छैन। टोटल आउटलेकै अर्को नाम के हो? टोटल आउटलेकै अर्को नाम के हो भन्दाखेरि टोटल एक्सपेन्डिचर। टोटल आउटलेकै अर्को नाम के हो? Total expenditure. Total एक्सपेन्डिचरको formula के हुन्छ? Price into quantity. Total एक्सपेन्डिचरको अर्को फर्मुला के हुन्छ? Price into quantity. यो भित्र तिनवटा केसेस हुन्छ। यो भित्र के हुन्छ? तिनवटा केसेस हुन्छ। तिनवटा केसेस भनेको एउटा हुन्छ इलास्टिक डिमान्ड, एउटा हुन्छ के त? इलास्टिक डिमान्ड, इलास्टिक डिमान्ड जसलाई हामीले इलास्टिसिटी ग्रेटर देन वान पनि भन्न सक्छौँ। यसैको अर्को नाम हामी भन्न सक्छौँ इलास्टिसिटी ग्रेटर देन युनिटी भन्छ। यसलाई डिनोट गर्दाखेरि हामीले इपी ग्रेटर देन वानले डिनोट गर्छौँ है। यसको मिनिङ के हो भन्दाखेरि सिम्पल कुरा के बुझ्नु यसमा, इन्भर्स रिलेसन। यसमा एउटा कुरा के बुझ्नु, inverse relation between price and total expenditure. Price र टोटल एक्सपेन्डिचर बिचमा हुन्छ इन्भर्स रिलेसन। इन्भर्स प्राइस बढ्यो भने टोटल एक्सपेन्डिचर के हुनु? घट्नु होइन त। इन्भर्स भनेको यही हो क्या। सो यो एउटा भयो, ठिक छ, ग्रेटर देन युनिटी। अर्को हुन्छ केस नम्बर टूमा इलास्टिकको उल्टो इनइलास्टिक डिमान्ड। इनइलास्टिक डिमान्ड जसलाई हामीले के भन्न सक्छौँ? यहाँको उल्टोमा elasticity less than unity, elasticity lesser than unity. Than युनिटीको meaning के हो? अघि इन्भर्स रिलेसन थियो, अब कुन रिलेसन हुन्छ यहाँ? Positive relation between price and total expenditure. Positive रिलेसनको meaning के? प्राइस बढ्यो भने टोटल एक्सपेन्डिचर पनि बढ्नु, कि त प्राइस घट्यो भने टोटल एक्सपेन्डिचर पनि घट्नु, यही हो नि त। यो एउटा हुन्छ। यसलाई डिनोट गर्दाखेरि हामीले केले डिनोट गर्छौँ? EP less than one, EP less than one. अर्को थर्ड नम्बरको एउटा केस हुन्छ unitary elastic. Unitary elastic. Unitary इलास्टिकको meaning के हो? EP equal to one. Unitary भनेको elasticity equal to one. So यसमा के हुन्छ? Price A total expenditure remains constant. Total expenditure चाहिँ रिमेन्स कन्सट्यान्ट। प्राइसमा पोजिटिभ चेन्ज आए पनि, प्राइसमा नेगेटिभ चेन्ज आए पनि यदि टोटल एक्सपेन्डिचर कन्सट्यान्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? EP equal to one.
ठिक छ यति कुरा? सो अहिले क्वेसनले के के सोधेको छ? बी टु डीको होइन त? अब हामी क्वेसन थ्रु जाँदैछौँ ल। त्यो चाहिँ मैले कन्सेप्ट मात्रै एउटा क्लियर गरिदिएको। अब क्वेसन थ्रु जाँदैछौँ। बी टु डीको सोधेको छ भनेपछि यसरी लेखौँ। यहाँ बी लेखौँ, यसरी लेखौँ। यहाँ प्राइस, यहाँ के लेखौँ? प्राइस। यहाँ के लेखौँ? क्वान्टिटी। Price, quantity. यतापट्टि के लेख्नु? बी। यतापट्टि के लेख्नु? राम्रोसँग बुझ्नु है मैले के गर्नु लागेको। बी, डी, प्राइस, क्वान्टिटी। अनि मेन हामीलाई रिलेसन कसको चाहिएको छ? टोटल एक्सपेन्डिचरको। सो यहाँ एउटा कलम बनाऊँ, कसको? टोटल। अब बीको प्राइस र क्वान्टिटी कति छ क्वेसनमा? बीको प्राइस र क्वान्टिटी, बीको हेर्ने हो भने प्राइस 6, क्वान्टिटी कति छ? 10। बीकोमा प्राइस 6, क्वान्टिटी 10। सो बीको सिधा प्राइस 6 राख्ने, क्वान्टिटी कति राख्ने? 10। फेरि बी भयो। डीकोमा कति छ? डीकोमा प्राइस कति छ? 2, अनि क्वान्टिटी कति छ? 30। डीकोमा प्राइस 2, क्वान्टिटी कति? 30। प्राइस 2, क्वान्टिटी कति? 30। टोटल एक्सपेन्डिचर मैले के भने यहाँ टोटल एक्सपेन्डिचर हामीले कसरी निकाल्छौँ भने प्राइस इन्टु गर्छौँ। टोटल एक्सपेन्डिचरको लागि प्राइस इन्टु क्वान्टिटी। सो गरौँ, प्राइस इन्टु क्वान्टिटी गरौँ। यसको लागि के गरौँ? Price into quantity. Price into quantity गर्दाखेरि कति आउँछ यो? 6 10 जा कति हुने भयो? 60। 2 30 जा कति हुने भयो? 60। अब तपाईँहरू एन्सर पठाउनु, यो कुनसँग मिल्यो? केस वानसँग कि केस टूसँग कि केस थ्रीसँग मिल्यो? कुन केससँग मिल्यो यो? केस वानमा मैले के भने? प्राइस बढ्यो भने एक्सपेन्डिचर के हुनु? घट्नु। प्राइस र एक्सपेन्डिचर मात्रै हेर्ने। केस टूमा के भने? प्राइस बढ्यो भने एक्सपेन्डिचर पनि बढ्नु। र केस थ्रीमा के भने? Total expenditure remains constant, remains constant whatever be the change in price भनेर लेख्दा पनि हुन्छ यहाँ, whatever be the change in price. Case थ्रीसँग मिल्यो कि मिलेन? यदि यो केस थ्रीसँग मिल्यो भने यो इपीको एन्सर हामीले डाइरेक्टली के लेख्न सक्छौँ अब त्यसो भए? सो कि त देयरफोर, यो टेबल एउटा देखाइदिएपछि सबै कुरा क्लियर भयो नि त। Therefore EP equal to 1। अब यहाँ रिजन के लेखिदिने? सिन्स टोटल, कि त पहिला रिजन लेखौँ अनि त्यसपछि लेखौँ, अलि सजिलो, अलि राम्रो सुनिन्छ। Since expenditure is constant to any level of change in price, so EP is कति? Equal to 1। यति मात्रै लेख्नु। पुरा क्लियर छ यतिसम्म? सक्यो। यति गरेको 10 मार्क्स आउँछ है। यो क्वेसनको लागि 10 मार्क्स। तर यति बुझ्यो भने यहाँको सबै क्वेसनहरू गर्न सकिन्छ। अलिअलि कुनै कुनै कन्सेप्टमा थोरै थोरै कन्सेप्ट अलिकति डिफ्रेन्ट हुन्छ है, तर कुरा चाहिँ यही नै हुन्छ। ए नम्बर डिफ्रेन्ट होला, तर बी नम्बरदेखि यही कुरा रिपिट हुन्छ सबै। भयो, सक्यो यति। अर्को क्वेसन एक्सप्लेन गरिदिन्छु, नत्र म यो सक्यो भने चाहिँ। यो सक्यो।
ल, यहाँ हेरौँ ल एकछिन। अब 14 नम्बरको हेर्नु। यसो म यहाँ कन्सेप्ट क्लियर गरिदिन्छु, तपाईँहरूले आफै ट्राई गर्नु यो क्वेसनहरू है, एकदम इम्पोर्टेन्ट छ। भोलि एक दिन पढ्यो भने हामीले च्याप्टरको सबै कभर गर्न सक्छौँ। आज यो होमवर्क गर्नुभयो भने चाहिँ त्यही हेरौँ। फर्स्टमा के छ 14 नम्बरको लागि, 14 नम्बर क्वेसनको लागि compute price elasticity of demand at केमा भन्यो? Equilibrium price. पहिला मलाई चाहिँ के भनिदिनु, इक्विलिब्रियम प्राइस भनेको के हो? इक्विलिब्रियम प्राइसको मिनिङ के हो? कुन यसमा इक्विलिब्रियम प्राइस हामीले कुनलाई लिन सक्छौँ? प्राइसहरू हामीसँग 2, 4, 6, 8, 10 छ। इक्विलिब्रियम प्राइस हाम्रो कुन हो? सी, सी हो। किन? किन भन्दाखेरि क्वान्टिटी डिमान्ड 60, क्वान्टिटी सप्लाई पनि कति छ यहाँ? 60 छ कि छैन? क्वान्टिटी डिमान्ड पनि 60, क्वान्टिटी सप्लाई पनि के छ? 60 छ। सो यसको मिनिङ के हो? डिमान्ड पनि एउटै, सप्लाई पनि एउटै हुनुको मिनिङ के हो? इक्विलिब्रियम हो कि होइन? इक्विलिब्रियमको मेन रुल नै के हुन्छ? जस्तै यहाँ कन्फ्युज हुन्छ भने यहाँ लेखिराख्दा पनि हुन्छ। इक्विलिब्रियम नामले पनि थाहा हुन्छ, इक्विलिब्रियमको मेन रुल नै के हो? क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई के हुनु? इक्वल हुनु, ठिक छ। सो यो इक्विलिब्रियम प्राइस भयो। अब यो एउटा प्राइस, यो एउटा क्वान्टिटीलाई लिएर हामीले निकाल्न सक्छौँ त प्राइस इलास्टिसिटी अफ डिमान्ड? निकाल्न सक्दैनौँ नि, होइन? निकाल्न सकिन्न। त्यसो भए के गर्ने भनेपछि यो इक्विलिब्रियम प्राइसलाई चाहिँ लिने, तर यो हेर्ने मात्रै क्या, यो युज चाहिँ हुँदैन। युज कुन गर्ने भन्दाखेरि यसको साइड साइडको, यस्तो क्वेसन आयो भने यसको साइड साइडको युज गर्ने बी, अनि अर्को यसको साइडको डी युज गर्ने। किन भन्दाखेरि मैले अघि के भने, यो एउटा जुन आर्क मेथड छ, आर्क मेथडकै अर्को नाम के हो अरे? मिड पोइन्ट मेथड नाम हो कि नै? Mid point method. So mid पोइन्टमा के पर्यो? 6। मिड पोइन्टमा पर्यो कि त 6, यो सीवाला। सो यो चाहिँ नलिने, यो चाहिँ मिड पोइन्ट भयो। अब यसको कसको मिड पोइन्ट भयो भनेपछि एउटा बीको बिचमा, अर्को बी र डीको बिचमा आयो कि आएन? सो अब लिँदाखेरि बी र डी लिने कि अहिलेको जस्तै बी लिने, डी लिने भ्याल्यु, अनि कुन मेथड युज गर्ने? Arc method. यो चाहिँ आफैले बुझ्नुपर्छ, इक्विलिब्रियम वर्ड आयो कि आर्क मेथड युज गर्छु भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ? यो बुझ्यो मैले भनेको कुरा कि बुझेन? यो क्लियर भयो मैले भनेको कुरा? कुनलाई इनिसियल मान्ने? अब सुरुकोलाई इनिसियल मान्ने नि, बीलाई इनिसियल मान्ने अनि डीलाई चाहिँ के मान्ने? फाइनल। बीलाई इनिसियल, डीलाई फाइनल। ए नम्बरको गर्दाखेरि के गर्ने रे यहाँ? बी टु डी गर्ने। बी टु डी गर्दाखेरि पी वान कति भयो? 80। ए पी वान कति भयो? 4। अनि प्राइस इलास्टिसिटी अफ डिमान्ड छ है यो, हेर्नु, तपाईँको सप्लाईवाला नलिने, डिमान्ड लिने। डिमान्ड भनेको क्यु वान कति हो? 80। डीबाट जाँदाखेरि पी टू कति? 8। अनि क्यु टू कति भयो? 40। राखेर गर्न सकिन्छ आर्क मेथडबाट। यो गर्नु ल यो। अब फेरि यहाँ हेरौँ, कम्प्युट प्राइस इलास्टिसिटी अफ के वर्ड आयो यहाँ चाहिँ? सप्लाई आयो, सप्लाई। अब सप्लाईबाट जाने, अब डिमान्ड नहेर्ने, अब सप्लाई हेर्ने। B to D, D to B. अब हेर्नु, पर्सेन्टेज मेथड दिएको छ, तर यसो टेबलवालामा पर्सेन्टेज मेथडको ठाउँमा क्वेसनले पर्सेन्टेज मेथड नाम दिए पनि यदि क्वेसन टेबलवाला मेथड हो भने हामी कुनबाटै जान्छौँ? प्रोपोर्सनेटबाटै जान्छौँ है। क्वेसनले पर्सेन्टेज भने पनि टेबलवाला क्वेसन छ भने हामी प्रोपोर्सनेटबाटै जान्छौँ ल। यसमा पर्सेन्टेजमा कन्भर्ट गरिराख्दैनौँ, डाइरेक्टली प्रोपोर्सनेटबाटै जान्छौँ। बी टु डीकोबाट जाँदाखेरि बी नम्बरमा अब कस्तो हुन्छ? बी टु डीमा यदि हामीले जाने हो भने सप्लाई खोज्नु पर्यो। सप्लाईको लागि पी वान कति अनि क्युएस वान कति, पी टू कति, क्युएस टू कति, कति कति हुन्छ? पी वान सप्लाईको बी टु डी सप्लाईमा पी वान कति छ यहाँ? 4। सप्लाईको हेर्नु ल, तल सप्लाईको हेर्दाखेरि 40, फेरि डीपट्टि हेर्दाखेरि पी टू 8, सप्लाईको हेर्दाखेरि कति छ? 80। क्लियर हो यो?
यस्तै गरी यो बी टु डीको मैले गरिदिएँ, डी टु बीको गर्ने। सेम केस फेरि सप्लाईबाटै तल पनि गर्ने, बी टु डीबाट, डी टु बीबाट, तर अब चाहिँ कुन मेथडबाट जाने अनि आर्क मेथडबाट, ठिक छ? ल, 14, 15, एउटा 16को लास्ट ट्राई गरौँ। एउटा 16को यसो कन्सेप्ट भनिदिन्छु, 14 घरमा गर्नु। यहाँ हेरौँ, यति दिएको छ, सुरतको डिमान्ड इन्डिभिजुअलमा, सनीको दिएको छ, सुशीलाको दिएको छ। फाइन्ड के भन्यो? Market demand schedule. Market demand हामीले कसरी निकाल्छौँ? के आइडिया छ? तिनवटा इन्डिभिजुअलको छुट्टा छुट्टै दिएको छ भने ए नम्बरमा गर्दाखेरि के गर्ने? सेम टु सेम कपी गर्ने अनि एउटा डिमान्डलाई प्लस गर्ने। भनेपछि यहाँ एउटा के थप्ने? यहाँ एउटा मार्केट डिमान्ड भनेर थप्ने, आफूले एउटा के थप्ने? मार्केट डिमान्ड। अनि सबैलाई के गरिदिने? प्लस। प्लसको मिनिङ जस्तै कि 160 प्लस 80 प्लस कति? 40। यहाँको लागि कति हुने भयो? 80, 40 अनि कति? 20। फेरि यहाँको लागि 40, 20, 10। ठिक छ, क्लियर हो यो कुरा? 20, 10 अनि 0। अनि तलको लागि सबै जेरो जेरो नै छ, सो जेरो जेरो। यहाँबाट सबैको एन्सर आउँछ कि आउँदैन एउटा? यसलाई के भन्छ? मार्केट डिमान्ड सक्यो। अब त्यसपछि मार्केट डिमान्ड कर्भ देखाउने। मार्केट डिमान्ड के देखाउने? कर्भ। कर्भको मिनिङ के हो? कर्भको मिनिङ यतापट्टि प्राइस राख्ने, यतापट्टि के राख्ने? डिमान्ड। अनि यो देखाउँदाखेरि मार्केटको मात्रै देखाउने, सबै इन्डिभिजुअलको देखाउनु पर्दैन, मार्केटको मात्रै देखाउने। जस्तै प्राइस 50सम्म छ, यहाँ 10, 20 गर्दै यहाँ कतिसम्म जाने? 50सम्म। अब यो जोडेर कति आउँछ? यसको एन्सर यहाँ छ, 280 छ हाइएस्ट, भनेपछि 280सम्म जानु पर्यो। यहाँबाट कतिसम्म जाने? 280, 50 50को डिफ्रेन्समा गयो नि भयो। 50, 100, 150, त्यसपछि 200, त्यसपछि 250, अनि कतिसम्म जाने? 300सम्म जाने। अब यहाँबाट कर्भ आउँछ कि नै? एउटा यस्तो कर्भ आउला, यति बनाउने हो बी नम्बरमा, सक्यो। ठिक छ। यो जोडेर 280, यो 140, यो 70, यो 30 अनि यो कति छ? जेरो। अब हेर्नु त, market elasticity of demand when price falls from 30 to 20, 30 to 20 हुँदाखेरि यहीँबाट के कुरा क्लियर भइसक्यो? Price falls from 30 to 20बाट के कुरा क्लियर भयो यहाँको लागि? P1 कति रहेछ? सुरुको प्राइसलाई इनिसियल भन्छौँ, सो 30। अर्को प्राइसलाई फाइनल भन्छौँ, सो 20। अब P1 हुँदाखेरि Q1 कति छ, Q2 कति छ, यो हेर्ने। 30 हुँदाखेरि यहाँ आएर डिमान्ड कति छ? 70 हो कि होइन? 70 लिने, मार्केटवाला लिने है, मार्केटवाला। अनि 20 हुँदाखेरि डिमान्ड कति छ माथि? 140 छ। यो दुइटा लिएर कुनै पनि मेथडको नाम भनेन भने कुन मेथडबाट जाने? यो दुइटा गरेर कुन मेथडबाट जाने? प्रोपोर्सनेट मेथडबाट जाने, ठिक छ। अनि सेम केस फेरि 20 टु 30को लागि पनि गर्ने। 20 टु 30 गर्दाखेरि P1 20, P2 कति? 30। Q1 अनि Q2 कति भयो? 20को सिधा 140। राइज भने पनि फल भने पनि जेसुकै भन्नुहोस्, अगाडि जे छ त्यसैलाई वान सपोज गर्ने, पछाडि जे छ त्यसलाई के सपोज गर्ने? टू। यति हो। यसमा पनि कुनै पनि मेथड भनेको छैन, सो कुनबाट जानु? प्रोपोर्सनेटबाट। ल, यति दुइटा क्वेसन गर्नु आज, 14 र 16। हुन्छ, ल, आज यति गरौँ। 14 र 16 एउटा गर्नु, मैले 15 गर्दै है। सजिलो छ। भोलि अब अलिकति डिफ्रेन्ट खालको कुराहरू म भनिदिन्छु। अब भोलि म सबै क्वेसन सल्भ गर्दिनँ, यसो नयाँ नयाँ कुराहरू जुन जुन आएको हुन्छ त्यति मात्रै सल्भ गरेर भोलि हामीले सकाउँछौँ यो च्याप्टर। आज 10 10 मार्क्सको गऱ्यौँ, भोलि अझ 15 मार्क्सवाला क्वेसनहरू गर्छौँ ल। भोलि लङ क्वेसनहरू गर्ने।